अब तपाईले पनि राष्ट्रिय परिचय पत्र डाउनलोड कसरी गर्ने त क्युआर सहित डाउनलोड गर्न सक्नुहुन्छ, सजिलो तरिका रहेको छ। सो भिडियो सुरु गर्नुभन्दा अगाडि मन परेमा लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गरेर पनि जोडिनु भन्दै लागौँ भिडियोतर्फ। सबभन्दा पहिला तपाईले चाहिँ आफ्नो मोबाइलमा भएको कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोला। जस्तो म गुगललाई ओपन गर्छु। ओपन गरिसकेपछि त्यसपछि यहाँ चाहिँ सर्च बारमा तपाईले टाइप गर्नुपर्ने हुन्छ। जस्तो म सर्च बारमा क्लिक गर्छु र यहाँ चाहिँ मैले टाइप गर्नुपर्ने हुन्छ, यानि कि तपाईँ टाइप गर्नुहोला NID CARD NID card download भनेर टाइप गर्नुहोला। त्यसपछि सर्च गर्नुहोला। त्यसपछि तपाईँको यहाँ चाहिँ Department of National ID and Civil भनेर यहाँ चाहिँ दिएको छ। तपाईँले यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ त यो वेबसाइटमा क्लिक गर्नुपर्ने हुन्छ। जस्तो यहाँ तलतिर पनि दिएको छ https://citizenportal.donldcr.gov.np। यो तपाईँले वेबसाइटमा जस्ट क्लिक गर्नुपर्ने हुन्छ। अब क्लिक गरिसकेपछि यहाँ चाहिँ वेबसाइट खुल्छ। वेबसाइट खुलिसकेपछि यस्तो प्रकारको तपाईँलाई इन्टरफेस देखाउनेछ। अब तपाईँले यहाँ चाहिँ म जुम गरेर देखाउँछु। यहाँ चाहिँ आफ्नो डेटाहरू फिलअप गर्नुपर्ने हुन्छ। जस्तो यहाँ चाहिँ अब फुल नाम नेपाली भनेको छ, यसमा तपाईँले आफ्नो पुरा नाम नेपालीमा लेख्नुपर्ने हुन्छ। र त्यसपछि तलतिर फुल नेम भनेको छ, यसमा तपाईँले आफ्नो इङ्ग्लिसमा पुरा नाम लेख्नुपर्ने हुन्छ। अब त्यसपछि तपाईँको यहाँ चाहिँ डेट अफ बर्थ लेख्नुपर्ने हुन्छ, यो चाहिँ विक्रम सम्वतमा लेख्नु होला। त्यसपछि तपाईँको यहाँ चाहिँ सिटिजनसिप चाहिँ इस्यु डेट भनेको छ, तपाईँको चाहिँ नागरिकता बनाएको चाहिँ मिति यहाँ चाहिँ लेख्नु होला। जस्तो मैले यहाँ चाहिँ सबै फिलअप गर्नेछु है त। त्यसपछि तपाईँले तलनिर चाहिँ क्याप्चा भनेको छ, यहाँ चाहिँ स्मल लेटर क्यापिटल लेटर जस्तो छ सेम माथिनिर राखिदिनु होला। त्यसपछि यहाँ चाहिँ सर्च गर्नु होला। जस्तो मेरो सबै यहाँ चाहिँ फिलअप गर्छु, त्यसपछि यहाँ चाहिँ मैले सर्चमा क्लिक गर्नेछु है त। जस्तो मैले सबै फिलअप गरिसकेको छु, देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तल सर्चको अप्सनमा जस्ट क्लिक गर्छु भने यहाँ चाहिँ थोरै समय चेकिङ हुन्छ र चेकिङ भइसकेपछि हाम्रो यहाँ चाहिँ प्रोफाइल सहितको देखाउनेछ। अब 6 डिजिटको कोड आउँछ, हाम्रो जुन मोबाइलमा पहिले हामीले चाहिँ दिएका थियौँ त्यो नम्बरमा 6 डिजिटको कोड आउँछ, त्यो कोडलाई राख्छु। र यहाँ चाहिँ मेसेजमा हेर्नुहोला DONIDCR-alert भनेको छ, यसमा जस्ट क्लिक गर्नुहोला। तपाईँको 6 डिजिटको कोड चाहिँ त्यहाँनिर आउँछ र यसमा चाहिँ राख्नुहोला। त्यसपछि राखिसकेपछि यतातिर भेरिफाई ओटिपी भनेको छ, जस्ट हामीले यसमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि अब तपाईँको यस्तो प्रकारको इन्टरफेस देखाउनेछ, फोटो सहितको देखाउनेछ, डाउनलोड कार्ड देखाउनेछ। तलनिर देख्न सक्नुहुन्छ तपाईँको चाहिँ यो डाउनलोड कार्डको अप्सनमा जस्ट क्लिक गर्नुहोला। जस्तो मैले यहाँ चाहिँ क्लिक गर्नेछु है त। अब यसमा क्लिक गरिसकेपछि हाम्रो यहाँ चाहिँ डाउनलोड हुन स्टार्ट हुन्छ र थोरै समय लिन्छ यहाँनिर। जस्तो यहाँ चाहिँ डाउनलोड भइसकेको छ, देख्न सक्नुहुन्छ। अब हाम्रो यहाँ चाहिँ ओपन पिडिएफ भनेको छ, यहाँ चाहिँ एउटा बक्स रहेको छ, अलवेज ओपन डाउनलोड पिडिएफ भनेको छ। यसमा जस्ट बक्समा क्लिक गर्नुहोला। टिक लगाइसकेपछि कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि अब तपाईँको यहाँनिर चाहिँ पासपोर्ट राख्ने अप्सन देखाउनेछ। अब तपाईँले यहाँ चाहिँ पासपोर्ट राख्दाखेरि सुरुमा तपाईँको चाहिँ 4 अङ्कको चाहिँ इङ्ग्लिसमा चाहिँ क्यापिटल लेटरमा तपाईँले नाम राख्नुहोला, यानि कि टेक्स्ट राख्नुहोला। त्यसपछि तपाईँको साल राखिदिनु होला। त्यति राखिसकेपछि मैले राखिसकेको छु, देख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर चाहिँ ओके अप्सन रहेको छ, देख्न सक्नुहुन्छ। ओकेमा क्लिक गर्नुहोला। यो एकदमै सेक्योर र एकदम सुरक्षित रहेको छ यो तरिका भनेको। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ राष्ट्रिय परिचय पत्र यहाँ चाहिँ यसरी देखाइदिनेछ। अब तपाईँले यसलाई चाहिँ स्क्रिनसट गरेर क्रप गरेर पनि राख्न सक्नुहुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ मेरो चाहिँ क्युआर सहितको चाहिँ यहाँनिर चाहिँ देखाइसकेको छ, देख्न सक्नुहुन्छ। अब तपाईँले यसलाई चाहिँ के गर्न सक्नुहुन्छ त प्रिन्ट गर्न सक्नुहुन्छ अथवा तपाईँले कुनै पनि सरकारी कामकाजको सिलसिलामा राख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको फोटो, यहाँ चाहिँ नाम विवरणहरू सबै यहाँनिर चाहिँ देखाउनेछ। र सो साथीहरू, आजको भिडियो यति नै रहेको थियो। कसरी डाउनलोड गर्ने सबै सिकाइसकेको छु। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर जोड्नुहोला। धन्यवाद, नमस्कार।